काठमाडौं—तराई मधेश दु्रतमार्ग आयोजनाले चालु आर्थिक वर्षका लागि थप 9 अर्ब बजेटको व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई प्रस्ताव गरेको छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव अर्जुन थापाले रकमान्तर गरेर सो आयोजनाका लागि थप बजेटको व्यवस्था गर्न नसकिने बताउनुभयो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले रकमान्तर गरेर सो आयोजनाका लागि थप बजेटको व्यवस्था गर्न सकिने अवस्था नरहेको बताउनुभयो। सहसचिव थापाले अर्थ मन्त्रालयसँग कुरा गरेर बजेटको अभाव भने हुन नदिने बताउनुभयो।
के कति पहल हुने भयो त्यो हामी चाहिँ 100% हामी गर्छौँ, हाम्रो लागे पुगेसम्म गर्छौँ। र एउटा चाहिँ अघि हाम्रो चाहिँ के अरे श्रीमान सचिवज्यूबाट चाहिँ अघि इस्यु आएको थियो, यो के अरे तपाईँहरूले आफ्नै के अरे स्रोतबाट खर्च नभएको स्रोतबाट तपाईँले चाहिँ रकमान्तर गर्नुहोला त नि भन्ने विषय छ। त्यो विषय पनि आफै, यो पनि आफैमा अर्कै विषय छ हजुर। यसमा अलिकति म त्यसमा पनि प्रकाश पार्न चाहन्छु। के छ भने त्यसमा करिब करिब 22देखि 25 अरब रुपियाँ त त्यो स्रोतै छैन। जुन हामीले जुन 140 अरबको जुन बजेट छ त्यसमा चाहिँ 20-22 अरबको त स्रोतै छैन। दात्री निकाय कुनै जाइकाको भनेको छ, कुनै चिन सरकारको के अरे पैसा भनेको छ, त्यो पैसा स्रोतै छैन। त्यो चाहिँ किनभने त्यो दात्री निकायसित एग्रिमेन्टै भएको छैन।
रक्षा मन्त्रालयका निमित्त सचिव डाक्टर बाबुराम अधिकारीले सो आयोजना निर्माणका लागि आवश्यक बजेट व्यवस्था तत्काल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग आग्रह गर्नुभयो। उहाँले नेपाली सेनालाई बजेटको नै अभाव भए सो आयोजना समयमै सम्पन्न गर्न नसकिने अवस्था आउनेतर्फ सचेत गराउनुभयो।
स्रोतको व्यवस्थापन गरिदिने महत्त्वपूर्ण भूमिका चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयको पनि रहन्छ। उहाँहरूले आफ्नो सिलिङभित्रबाट रकमान्तर गरेर व्यवस्थापन गर्ने हो, एडिसनल रकम अथवा अर्थसँग थप रकम लिएर गर्ने हो। त्यसमा मेन रूपमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अगाडि आउनुपर्छ भन्ने लाग्छ। त्यससित सँगसँगै अर्थ मन्त्रालय पनि डेफिनेटली जोडिन्छ। त्यस कारण यो स्रोत जुन हामीले एडिसनल रकमको लागि अनुरोध गरेका छौँ चालु आवामा, त्यसमा चाहिँ अलिकति भनौँ न अहिलेसम्म निर्णय भएर आइसकेको अवस्था छैन। त्यसमा मैले सम्बन्धित मन्त्रालयका सरहरूलाई पनि ध्यान आकर्षण गरेँ।
अर्थ मन्त्रालयले भने सो आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। मन्त्रालयका सहसचिव रितेश कुमार शाक्यले सो आयोजना अघि बढाउनका लागि नेपाली सेनालाई बजेटको अभाव हुन नदिने बताउनुभयो।
बजेट व्यवस्थापनको कुरा गर्दाखेरिहरूको फास्ट्र्याकको लागि नेपाली सेनालाई बजेट व्यवस्थापन भौतिक योजना मन्त्रालय, पूर्वाधार मन्त्रालय अन्तर्गतबाट आएको अवस्था हो र यसको लागि तोकिएको बजेट जुन थियो त्यो अर्थ मन्त्रालयबाट विनियोजित भइसकेको छ र अहिले केही बजेट चाहिँ थप माग भएको छ। करिब करिब 9-10 अरबको बजेट थप माग भएको छ। अब अर्थ मन्त्रालयको हकमा मैले भन्दाखेरि चाहिँ हामीसँग जे जति रकम छ त्यो रकम प्रोग्राम टाइड रकमहरू हुन्, कमिटेड रकमहरू हुन्, जुन चाहिँ आर्थिक वर्षको लागि चाहिँ हामीले कुनै प्रोग्रामसँग अथवा चाहिँ बजेटसँग टाइअप गरेर चाहिँ राखिएको रकम हो, चाहे त्यो भौतिकको होस् अथवा अन्य कुनै पनि निकायहरूको।
रुख कटानका कारण सो आयोजना अघि बढाउन समस्या नहुने गरी काम भइरहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका निमित्त सचिव शिवकुमार वाग्लेले वन ऐनका कारण केही ढिला भए पनि सो आयोजना अघि बढाउनका लागि वन कटानको समस्या हुन नदिने बताउनुभयो।
वन ऐनले के भन्छ भने कुनै पनि आयोजनाले, चाहे त्यो सरकारी आयोजना होस्, त्यो चाहे त्यो निजी आयोजना होस्, त्यसले ल्यान्ड टु ल्यान्डको कुरा गर्छ। जग्गा बापत वन क्षेत्रको जग्गा प्रयोग गरे बापत अथवा वन नासे बापत त्यति नै जग्गा चाहिँ सट्टा उपलब्ध गराउनु पर्ने र त्यो बराबरको जग्गामा वृक्षारोपण गर्नुपर्ने र सट्टा उपलब्ध गराउन जग्गा नसकेको अवस्थामा सो बापतको चाहिँ रकम जम्मा गर्नुपर्ने भनेर ऐनले भन्छ। त्यो कारणले गर्दाखेरि यो सट्टा जग्गाको कुराले गर्दाखेरि केही ढिलो भएको थियो। त्यो पनि अर्थ मन्त्रालयबाट यो जग्गाको लागि चाहिँ स्रोत सुनिश्चितता गर्ने भनेर नेपाल के अरे भएर आइसकेपछि अहिले चाहिँ यो प्रक्रिया पनि नेपाली सेनासँग सम्झौता भएर यो अहिले कार्यान्वयनमा गइसकेको अवस्था छ।
यस्तै उद्योग मन्त्रालयका सचिव अर्जुन पोखरेलले सो आयोजनाका लागि आवश्यक क्रसर उद्योगको अभाव हुन नदिने बताउनुभयो। उहाँले त्यसका लागि द्रुत गतिमा काम अघि बढाउन आवश्यक कानुन संशोधनको प्रक्रियालाई अघि बढाइएको बताउनुभयो।
त्यसलाई व्यवस्थित गर्नै पर्छ भन्ने सन्दर्भले के कति हुन सक्छ, वातावरणीय पक्षलाई स्थानीय जनजीवनलाई समेत असर नपर्ने गरी उद्योग सञ्चालन कसरी गर्न सकिन्छ भन्ने हिसाबले व्यापक रूपमा छलफल गरेर उद्योग मन्त्रालयले आफ्नो धारणा र त्यो मापदण्डमा गर्नुपर्ने संशोधनहरूलाई सबै समेटेर सङ्घीय मामिला मन्त्रालयमा पठाएको छ। सङ्घीय मामिला मन्त्रालयले अरू स्टेक होल्डरसँग पनि त्यसको राय लिएर त्यो मापदण्ड अन्तिम चरणमा पुर्याएको अवस्था छ र त्यो मापदण्ड परिमार्जन भएपछि हामीले स्ट्रिक्टली उद्योगहरूलाई अब हस्तान्तरण गर्नुपर्ने, स्थानान्तरण गर्नुपर्ने उद्योगहरूलाई स्थानान्तरण गर्न हामी आदेश दिन्छौँ र नियमित हुने त्यही क्षेत्रमा त्यही मापदण्डभित्र प्रयोग हुने उद्योगहरूलाई हामी नवीकरणमा लैजान्छौँ र यो फास्ट ट्र्याकमा परेका 8-9वटा उद्योगहरूमा, क्रसर उद्योगहरूमा हामीले त्यो व्यवस्था मिलाउँछौँ।
यता आयोजना प्रमुख विकास पोखरेलले भने सो आयोजनाका लागि चालु आर्थिक वर्षभित्र 9 अर्ब बजेट थप गर्नुपर्ने अवस्था रहेको समितिलाई जानकारी गराउनुभयो। उहाँले सो आयोजनाका लागि हालसम्म 25-26 अर्ब बजेट खर्च भइसकेको पनि बताउनुभयो।
हामीले वर्कआउट गऱ्यौँ। वर्कआउट गर्दाखेरि हामीले यो वर्षको लागि अब थप 9 अरब चान्चुन भए पुग्छ, किन धेरै माग गर्ने भनेर हामीले त्यो चाहिँ राष्ट्रिय नायकलाई विभिन्न निकायमा हामीले संशोधन पठाइसकेका छौँ। त्यसलाई चाहिँ हामीले के हिसाबले हामीले वर्कआउट गऱ्यौँ भनेदेखि अहिले निस्किरहेको टेन्डरहरूको चाहिँ फुल इस्टिमेट कस्टमा को हिसाबले हामीले गऱ्यौँ। किनभनेदेखि अब हामीले अहिले टेन्डर खोले नखोलेसम्म त कति घट्या थाहा हुँदैन। त्यो कस्टको आधारमा चाहिँ हामीले एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन 10% दिन्छौँ। त्यो मोबिलाइजेसनको पैसा छुट्यायौँ हामीले। जस्तै 1 र 2 नम्बर टनेलको चाहिँ टनेलको काम सुरु भएपछि 6 महिनामा कति काम हुन्छ, 3, 4, 5 को एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन कति जान्छ र 6, 7, 8 को हामीले अहिले टेन्डर निकालेर जेठमा एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन कति जान्छ भन्ने चाहिँ त्यो प्रेडिक्सनको आधारमा चाहिँ हामीले अहिले 9 अरब चान्चुन थप भनेर मागेको छौँ।
आर्थिक वर्ष 2080-81 भित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको सो आयोजनाको लागत करिब 1 खर्ब 75 अर्ब रहेको छ। त्यसका लागि सरकारले बजेटको सुनिश्चित गर्नुपर्ने सो आयोजनाको माग छ। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।